बन्द गर। हामी भन्छौँ जय नेपाल। चेतना होस्, नेपाल रङ्गमञ्च होइन, नेपाल पुण्यभूमि हो। त्यसकारणले हिजो जुन घटनाहरू तपाईहरूले जानबुझी तरिकाले घटाउनु भएको छ, त्यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ, नेपाल कमर्स क्याम्पसले एउटा सानो ट्रेलरको रूपमा तपाईहरूलाई हाम्रो आवाज, नेपाल विद्यार्थी सङ्घको आवाज बुलन्द रूपमा तपाईहरूलाई देखाउनेछौँ।
हामीले यस्तो राजनीतिक संस्कार बसाल्न चाहेका होइनौँ। हामीले सौहार्दपूर्ण वातावरणमा राजनीति होस्, देशमा राजनीतिको एउटा सौहार्द वातावरणमा सबैले आफ्ना विचारहरू प्रस्तुत गर्न पाउन् भनेर हामीले यो लोकतन्त्रको लागि हामीले लडेका हौँ।
त्यो भने हाम्रो संस्कृति थियो, हाम्रो धर्म थियो। जुन सरकारमा बसेर शासक बनेको छ र शासन गर्न खोज्दैछ, त्यसले हाम्रो संस्कृति पहिचान नै मेटाउँदैछ भने त्यसले हाम्रो नेपाली जनतालाई सुख दिने, मुडुहेडा नलिएर जाने भन्ने कदापि हुँदैन।
संस्थाहरूलाई घरपकड गरेर यसको विचारलाई बन्द गर्ने प्रयास गर्नुभएको छ भनेदेखि यो केवल तपाईँहरूको दिवा सपना मात्रै रहनेछ साथीहरू। किनकि जुन उर्वर भूमिमा यो विचारको जन्म भएको छ, दुई तीन कोठे बैठकले जन्म भएको यो विचार होइन, लामो सङ्घर्ष र बलिदानबाट बनेको यो विचारलाई कसैले जरैबाट मासे पनि त्यो मास्नेवाला छैन। कसैले मास्ने प्रयास गर्दछ भनेदेखि भोलि त्यो आफै उम्रनेवाला छ। त्यसकारणले साथीहरू, हामीले यस्तो राजनीतिक संस्कार बसाल्न चाहेका होइनौँ। हामीले सौहार्दपूर्ण वातावरणमा राजनीति होस्, देशमा राजनीतिको एउटा सौहार्द वातावरणमा सबैले आफ्ना विचारहरू प्रस्तुत गर्न पाउन् भनेर हामीले यो लोकतन्त्रको लागि हामीले लडेका हौँ। हामीले ढुङ्गा मुढा गरेर कसैको अभिव्यक्ति स्वतन्त्रताप्रति कसैको विचारलाई मार्ने किसिमको हामीले त्यो राजनीतिक संस्कार बसाल्न चाहेका होइनौँ। त्यसकारणले आजका विद्यार्थीहरू उठ्न आवश्यक छ। यस्ता घटनाहरू केपी ओलीका अभिव्यक्ति र तिनका नेताहरूको अभिव्यक्तिले जसरी उग्र राजनीतिको प्रश्रय दिएको छ, त्यो राजनीतिले गर्दाखेरि नै हाम्रो देशको राजनीति अझ बढी घृणायुक्त राजनीति भएको छ। यति मात्रै होइन साथीहरू, हाम्रो यो अहिलेको अस्थिर मोडमा, देशको अस्थिर मोडमा हाम्रो काँधमा अझ बढी जिम्मेवारी थपिएको छ। 22औं शताब्दी प्रकृतिको कोखमा आइसकेको छ। विकल्प आजको नेपालीसँग छ कि त्यो समयमा फेरि पनि माग्ने र मगन्तेको श्रेणीमा बस्ने कि सिधा तानेर विश्व सामु नेपाली भएर हिँड्ने हो। र म चुनौती दिन चाहन्छु, यदि तरबारको जवाब हामीलाई पनि तरबारले दिन आउँछ, तर हामी भद्र राजनीतिक संस्कारको वकालत गर्दैछौँ। त्यसकारणले हामी देशको राजनीति सुसंस्कृत ढङ्गले अगाडि बढोस् भन्ने चाहन्छौँ। र म अन्तिममा हाम्रा नेपाल कमर्स क्याम्पसका जुझारु नेता साथीहरू यसका विरुद्ध आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई म कृतज्ञ गर्दै यो आवाजमा सबैजनाले हातमा हात मिलाएर अगाडि बढौँ र यस्ता लोकतन्त्र विरोधी गतिविधिलाई हामी सबैले नकार्न आवश्यक छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपाल कमर्स क्याम्पस इकाइ सभापतिको तर्फबाट र म सरोज तिमल सिन्हाको तर्फबाट मेरो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार, जय नेपाल। आदरणीय साथीहरू, एउटा दुई तिहाईको सरकारले एउटा प्रधानमन्त्रीको रूपमा संसद विघटन गर्नुहुन्छ र जनता जनार्दन यो नाटक हो भन्नुहुन्छ। अर्को अध्यक्ष सडकमा आएर सत्ता कब्जा गर्नुहुन्छ र ए जनता जनार्दन यो नौटङ्की हो भन्नुहुन्छ। यो नाटक भए पनि ए कमरेडहरू चेतना होस्, नेपाल रङ्गमञ्च होइन, नेपाल पुण्यभूमि हो। त्यसकारणले हिजो जुन घटनाहरू तपाईहरूले जानबुझी तरिकाले घटाउनु भएको छ, त्यसका विरुद्धमा नेपाल विद्यार्थी सङ्घ, नेपाल कमर्स क्याम्पसले एउटा सानो ट्रेलरको रूपमा तपाईहरूलाई हाम्रो आवाज, नेपाल विद्यार्थी सङ्घको आवाज बुलन्द रूपमा तपाईहरूलाई देखाउनेछौँ भन्दै आज जति पनि यहाँ न्यायप्रेमी साथीहरू उपस्थित भइदिनु भयो, सुरक्षाकर्मी साथीहरूलाई र बानेश्वर वृद्धका आदरणीय दाईलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम पुनः घोषणा गरेर बृहत रूपमा यो सर्वसत्तावाद विरुद्ध हामी सशक्त रूपमा सडकमा आउनेछौँ भन्दै म तपाईँहरूलाई उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यही घोषणा। हामी भन्छौँ जय नेपाल, हामी भन्छौँ जय नेपाल, जय नेपाल, जय नेपाल। मुर्दाबाद।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि नेविसंघ नेपाल कमर्स क्याम्पसका सभापति शरद तिमल्सिनाजी र नेपाल कमर्स क्याम्पसकै विद्यार्थी नेता अंशुल केसीजी हुनुहुन्छ। विशेषतः बैतडीमा जुन किसिमको घटना घटेको छ, नेपाली काङ्ग्रेस माथि ओली समूहले जसरी झडपको स्थिति जुन सिर्जना भएको थियो, यसको विरोधमा चाहिँ नेपाली काङ्ग्रेसले विरोध गरिसकेको छ र केन्द्रीय निर्देशनअनुसार चाहिँ आज संसद भवन अगाडि उहाँहरूले विरोध कार्यक्रम गर्नुभएको छ। यो विषयमा थोरै जानकारी लिने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
सरोजजी, आजको विशेष जुन कार्यक्रम गर्नुभयो तपाईँले, यो के को लागि थियो?
सबभन्दा पहिला त म के जानकारी गराउन चाहन्छु भन्दाखेरि चार चारवटा कम्युनिस्ट प्रधानमन्त्रीले दिन नसकेको संविधान चाहिँ तत्कालीन पार्टी सभापति प्रधानमन्त्री सुशील कोइरालाले दिनुभएको थियो। त्यो कार्यान्वयन चाहिँ अहिलेका पार्टी सभापति तत्कालीन प्रधानमन्त्री पूर्व प्रधानमन्त्री आदरणीय दाई शेरबहादुर दाईले कार्यान्वयन गर्नुभएको थियो र चुनावमा जाँदै गर्दा उहाँले चाहिँ प्रष्ट रूपमा के भन्नुभएको थियो भन्दाखेरि यदि कम्युनिस्टले जित्यो भने न हाँस्न पाइन्छ, न बोल्न पाइन्छ, न रुन पाइन्छ, जनता जनार्दन त्यही भएर चेतना भए। त्यो हुँदाहुँदै पनि कम्युनिस्ट सरकारले दुई तिहाईको बहुमत लिएर आयो। तर दुई तिहाईको बहुमत लिएर आएको दिनदेखि नेपाली जनतालाई त्यो सरकारले बाँडेका अधुरा सपना पुरा गर्नु त कता कता हो, उसले आफ्नो सर्वसत्तावाद भित्री लुकेको सर्वसत्तावाद लागू गर्ने चाहना, कम्युनिस्ट शासन लागू गर्ने चाहनाले संसद विघटन गर्ने लगायत एउटा अध्यक्ष संसद विघटन गर्ने, अर्को अध्यक्ष चाहिँ सडक कब्जा गर्ने जुन तरिकाले अगाडि बढ्नुभएको छ, त्यो कारण बढ्दै गर्दाखेरि कम्युनिस्ट शासन लागू गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसको जिल्ला सम्पूर्ण जिल्लामा चाहिँ विरोध प्रदर्शन गर्ने भन्ने कार्यक्रम अन्तर्गत हिजो बैतडीमा नेपाली काङ्ग्रेसका पूर्व मन्त्री एनपी साउद लगायत नेपाली काङ्ग्रेसका नेता डिना उपाध्याय, नेपाली काङ्ग्रेसका युवा नेता तथा नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष उपस्थित भएको कार्यक्रममा चाहिँ त्यहाँका पार्टी सभापति लगायत पार्टी सभापतिका निर्देशनमा ठाडो हस्तक्षेप भएको र सर्वसत्तावाद लागू गरेर निषेधित राजनीति गर्न खोजेको कारणले गर्दा नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घको विरोध प्रदर्शन गर्ने अनुमति अनुसार हामीले आज यो विरोध प्रदर्शन गरेका।
अंशुलजी, कसरी हेर्नु भएको छ हिजोको घटनालाई?
हजुर, हिजोको घटना यो एउटा लोकतन्त्र मास्ने एउटा बिउ छरिएको छ। हिजो जसरी बैतडीको डिलासैनीमा नेपाली काङ्ग्रेसले देशव्यापी गरेको आन्दोलनमा हाम्रो केन्द्रीय सदस्य द्वय एमपी साउद, डिला सङ्ग्रौला र नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष एवं युवा नेता नयनसिंह महरज्यूलाई जसरी चाहिँ त्यहाँ ढुङ्गामुढा गर्ने प्रयास गरियो, त्यो एउटा राजनीति थिएन, त्यो एउटा हुलदङ्गाको एउटा प्रतीक थियो। त्यो राजनीति त्यसरी गरिन। हामीले सौहार्द वातावरणमा एउटा राजनीतिक संस्कार विकास गर्ने भनेर लोकतन्त्रलाई हामीले स्थापना गरेको। यो लोकतन्त्रलाई सुदृढ बनाउने जिम्मा यसका सरकारवालाहरू भनेको प्रमुख पार्टीहरू र प्रमुख पार्टी बिच नै यस्ता यी चाहिँ जो चाहिँ सरकारमा भएको चाहिँ पार्टीले नै यस्तो खालको गतिविधि दिँदाखेरि आउने भावी पुस्ताले लोकतन्त्र के बुझ्छन्? र यो घटना अति नै निन्दनीय छ, किनकि त्यहाँ एउटा विचार बोकेको पार्टीको एउटा विरोध प्रदर्शन हुँदै गर्दाखेरि आफ्नो अभिव्यक्ति स्वतन्त्रता, कसैले आफ्नो बीच राखेको विचारलाई त्यसरी हुलदङ्गा र एकदमै अराजनीतिक ढङ्गले त्यसरी आउनु यो आफैमा निन्दनीय छ। र यस्ता घटनाहरूले लोकतन्त्र विरोधी शक्तिहरूलाई झन् प्रश्रय दिन्छ। लोकतन्त्र मास्नलाई यसले अझ एउटा चाहिँ सशक्त रूपमा यसले चाहिँ एउटा मुभमेन्ट लिन्छ। त्यसको विरुद्ध हामीले आज नेपाल कमर्स क्याम्पस मिन भवन इकाइ समितिले गरेको विरोध प्रदर्शन थियो र हामी लोकतन्त्रका हिमायती भएको कारणले हामीले लोकतन्त्रलाई मास्ने कुनै पनि तरिकाले हामीले त्यसलाई स्वीकारयोग्य हुन्न। हामी हर हमेसा लोकतन्त्रको लागि लडिरहनेछौँ।
अब नेविसंघको थप कार्यक्रमहरू कसरी अगाडि बढ्छन्?
अब नेविसंघको थप कार्यक्रमहरू हजुरको हामीले अब यसको लागि चाहिँ हिजो भर्खर भएको घटना हामीले आज तत्कालै यसको बारेमा हामीले आवाज उठाएका छौँ र हामीले हाम्रो केन्द्रीय समितिको निर्देशन अनुरूप या हामीले आफ्नो ठाउँबाट कतिसम्म चाहिँ सशक्त आन्दोलन गर्न सक्छौँ हामी गर्छौँ र यस्ता घटनालाई हामी कदापि हामीले यसलाई छुट दिनेवाला भने छैनौँ।
अब यो सरोजजी, पछिल्लो राजनीतिक सङ्कट जसरी निम्तिरहेको छ, यो उत्कर्षमा पुगिरहेको अवस्था छ, संसद विघटनदेखि सुरु भएको जुन राजनीतिक घटनाक्रमहरू जसरी विकसित भइरहेका छन्, यो बिचमा यस्ता किसिमका घटनाहरू विगतमा पनि भएर अहिले पछिल्लो समय त यसले झनै व्यापक रूपमा बढोत्तरी भइरहेको जुन अवस्था छ नि, अब यो अवस्थामा चाहिँ युवा विद्यार्थीहरूको भूमिका के रहन्छ अहिलेको अवस्थामा?
सर्वप्रथम त यो सरकार को नीति र भित्री चाहना भनेको सर्वसत्तावाद हो। सर्वसत्तावाद भनेको के हो भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। सर्वसत्तावाद भनेको कम्युनिस्टको जताततै सरकार, चाहे त्यो सडकमा होस्, चाहे त्यो क्याम्पसमा होस्, पुलिस स्टेसनमा होस्, हस्पिटलमा होस्, त्यो भित्री चाहना, त्यो कम्युनिस्ट शासन लागू गर्ने चाहनाको एउटा प्रतीक हो हिजोको घटना जस्तो लाग्छ। अब यो घटनाहरू पहिला पनि भएका हुन्, तर पहिलामा संविधानले केही बाटो राखिदिएको थियो। तर यो घटना अहिले जुन नौटङ्की र नाटक भनिएको छ, यो नौटङ्की र नाटक होइन कि यो अक्षम्य अपराध हो। यो अपराध यो नेपाली जनताले दिएको एउटा संविधानलाई कुल्चिने अपराध यो सरकारले गरेको छ। यो केन्द्रीय नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको निर्णयअनुसार फेरि हामी सङ्घर्षमा उत्र्यौँ।
हुन्छ, अन्तिममा अंशुलजी के भन्नुहुन्छ?
म यही यति कुरा राख्न चाहन्छु कि यस्ता विरोधका स्वरहरू अझ गुन्जिरहन्, किनकि यस्तो घटनाले हामीले कसैलाई पनि हामीले अभ्यास गर्न खोजेको लोकतन्त्र यो लोकतन्त्र हुनै सक्दैन, किनकि लोकतन्त्र कदापि पनि कसैको चाहिँ विचारलाई नै मार्न खोज्ने, कसैको विचार, कसैको अभिव्यक्ति स्वतन्त्र, जुन चाहिँ लोकतन्त्रको चाहिँ एउटा सबैभन्दा प्रमुख कुरो हो कि कसैले बोल्न पाउने। र यस्ता विरोध सभाहरू आयोजना गर्दाखेरि सबै, चाहे हामी होस् चाहे जुनसुकै सोच बोकेर आएको होस्, उहाँहरूले यस्ता आफ्ना कार्यक्रमहरू आयोजना गर्न पाउनुहुन्छ। र यसमा तपाईँहरू मिडियाकर्मीहरू लगायत सम्पूर्ण जसले यसलाई चाहिँ सशक्त रूपमा अगाडि ल्याउनु भएको छ, तपाईँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि नेपाल विद्यार्थी सङ्घले चाहिँ यस्ता घटनाहरूलाई चाहिँ कदापि स्वीकार गर्ने छैन र हामी सशक्त रूपमा सडक होस् या सदन जहाँ पनि हामी त्यसको लागि चाहिँ पहल गर्छौँ। र यति भन्दै म बिदा हुन्छु।
अहिले के छ अवस्था, बुझ्नु भएको छ तपाईँले घाइतेहरूको अवस्था?
घाइतेहरूको अवस्था सामान्य रहेको छ, तर उहाँहरूलाई त्रास चाहिँ बैतडी जिल्ला अलिक टाढा पनि भएको र उहाँ जिल्लाकै सभापतिको ठाडो निर्देशनमा भएको कारणले गर्दा जनतालाई सुरक्षाको माहौल दिलाउनु पर्ने यो सरकारले भएको माहौल दिलाएको चाहिँ प्रष्ट देखिएको।
अब तपाईँहरू यसरी कार्यक्रम गरिरहनु भएको छ होइन, दिनौँ जस्तो कार्यक्रमहरू भइरहेका छन्, पार्टी पछि अझ पार्टीभित्रको पनि समूह पछि जसरी कार्यक्रमहरू भइरहेका छन् नि, यहाँ ठ्याक्कै अब जसरी बैतडीको जुन घटना घट्यो, अब तपाईँहरू पार्टी पार्टी बिच, नेपाली दाजुभाइ दाजुभाइ बिच यो मुठभेडको स्थिति त अब झन् यसले त बढोत्तरी लिने भयो नि, यो अझै बढेर जाने भयो नि, यो विषयमा सोध्नु भएको छ तपाईँहरूले?
यसलाई चाहिँ हजुरको जसरी उहाँका नेताहरू, नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले जसरी एकदमै उग्र शैलीमा उहाँहरूले आफ्ना अभिव्यक्तिहरू दिँदै रहनु भएको छ, त्यसले पनि एक किसिमको चाहिँ राजनीतिक अस्थिरता, अशान्ति र अराजक किसिमको गतिविधिलाई प्रश्रय दिएको छ। किनकि देशको चाहिँ जो चाहिँ सत्तासीन पार्टी छ, जसले चाहिँ बहुमत झन्डै झन्डै 2/3 ल्याएको छ, त्यो पार्टी बिच आज चाहिँ आन्तरिक सङ्घर्ष हुँदै गर्दाखेरि त्यसले देशभरि नै एउटा चाहिँ अलग किसिमको एउटा राजनीतिक हावा फैलाएको छ, जुन चाहिँ हामी सबैलाई एउटा चाहिँ अशान्त महसुस गराउने, देशमा चाहिँ आज भोलि जे पनि हुन सक्ने, घाइते हुन सक्ने, होइन, कति व्यक्तिहरू मारिन सक्ने र जसरी चाहिँ एउटा दमनकारी नीति चाहिँ सरकारले अपनाएको छ, यो दमनकारी नीति विरुद्ध नै हाम्रो आवाज हो। किनकि अहिले तपाईँ हेर्नुहोस्, जस्तै नेपालको चाहिँ सुरक्षा पुलिसहरू हेर्नुहोस् कति आक्रामक भएर आउनुभएको छ, विद्यार्थीहरूलाई पनि नछोड्ने, वृद्धहरूलाई पनि नछोड्ने, यस्तो घटनाहरूले हामीले हाम्रो इन्स्टिट्युसन्सहरूलाई पनि बलियो बनाउन सक्दैनौँ। र जबसम्म लोकतन्त्रका चाहिँ आधारभूत कुराहरू चाहिँ स्ट्रङ हुन सक्दैन तबसम्म यो लोकतन्त्रको बारेमा हामीले लडिरहनु पर्ने हुन्छ। र यो सङ्घर्ष हामी भन्न चाहन्छौँ, अब चाहिँ विकासको सङ्घर्ष होस् भन्न चाहन्छौँ, तर पनि यस्ता घटनाले विकास भन्दा पनि अझ पनि फेरि सङ्घर्ष गर्नुपर्ने हामीलाई एउटा चाहिँ भुमरीमा पारेको छ, त्यो हामी कदापि चाहँदैनौँ। र यसमा नेपाली काङ्ग्रेसले आफ्नो भनाइ स्पष्ट पारेको छ कि हामी यस्ता अराजक गतिविधिहरूलाई हामी प्रश्रय दिँदैनौँ। तपाईँहरूले पनि आफ्नो भनाइहरू भन्दाखेरि अलिकति शान्तिपूर्ण कुराले चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ आफ्ना कार्यक्रमहरू अगाडि ल्याउनुहोस्, सडकै बन्द गरेर अथवा कुनै पनि किसिमको चाहिँ जनताको दैनिक जीवनमा चाहिँ बाधक तत्त्व चाहिँ केही पनि नहोस् भन्ने उहाँ हामीले चाहेका छौँ। र त्यसै अनुरूप नै सबै राजनीतिक दलहरूले आफ्नो कार्यशैली त्यसरी नै बढाउँदै जानुपर्छ।
अब यसमा चाहिँ मेरो चाहिँ नेपाल विद्यार्थी सङ्घ इकाइ सभापति भएको नाताले र नेपाली काङ्ग्रेसको र नेपाल विद्यार्थी सङ्घको एउटा कार्यकर्ता भएको नाताले मैले चाहिँ के बुझेको छु भन्दाखेरि जसले आफ्नो धर्म संस्कृति मान्दैन, जसले आफ्नो बाबुआमाको श्राद्ध गर्दैन र नेपाली भएको जुन एउटा अभिमान थियो, नेपाल जुन विश्वमा चिनाएको थियो, त्यो भने हाम्रो संस्कृति थियो, हाम्रो धर्म थियो। जुन सरकारमा बसेर शासक बनेको छ र शासन गर्न खोज्दैछ, त्यसले हाम्रो संस्कृति पहिचान नै मेटाउँदैछ भने त्यसले हाम्रो नेपाली जनतालाई सुख दिने, मुठभेडा नलिएर जाने भन्ने कदापि हुँदैन, उसले मुठभेडमा लान खोज्दैछ।
यहाँहरू दुवैजनालाई यो समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई धेरै धेरै।